गुड मर्निङ साथीहरू र मेरो भ्युअर्स अनि फलोवर्सहरूलाई गुड मर्निङ भन्दै आजको ब्लग सिबी टिपेको र मैले क्रेटमा रोपेको सिबी फलेको र छिपेको पनि थियो र मैले टिपिरहेको छु गाइस है। र यो चाहिँ क्रेटमा रोपेको साग पनि छ र चाहिँ है तपाईँलाई गाइस देखाइरहेको छु। यहाँ सिबी हेर्नुहोस्, यी चिप्पिरहेको छ है र मैले यसरी टिपिरहेको छु। र चाहिँ सिबी टिप्दैछु है गाइस। ल यसरी अर्ग्यानिक है खानु पाउँदा कति आनन्द आउँछ र यसले कतिवटा स्वाद मिठो पनि हुन्छ। यो मटर आज मैले सरी ग्रिन है, यो हरियो मटर पनि टिपिरहेको छु, हरियो मटर है सिमी भनेको छु है। र धनियाँहरू पनि छरेको छु मैले अर्ग्यानिक है, तपाईँलाई देखाइरहेको छु। अर्ग्यानिक हेर्नुहोस् यस्तो दामी भएको छ धनियाँ। यो चाहिँ यहाँ चाहिँ सिबी हालेको छु, धनियाँ सँगसँगै सिबीलाई सिटा पनि दिएको छु र सिबी पनि चढ्दैछ है। धनियाँ पनि छ र सिबी पनि। र चाहिँ यो अर्ग्यानिक बारीमा साग पनि रोपेको छु, सिबी पनि छ र साग हेर्नुहोस् त, साग त अब डुकुहरू भइसकेको छ है। टमाटरलाई हेर्नुहोस् ल, तपाईँहरूलाई यत्रो ठुलो ज्याङ माथिसम्म गएको छ, यो लहरे रहेछ, टमाटरले फलेको छ गाइस। यो एउटै बोट छ त मैले उखालेर फ्याँकिदिनु पर्यो भन्दै थिएँ, तर यसलाई चाहिँ फेरि मजाले मल लगाइदिएको त फेरि चाहिँ तल फेददेखि नै मजाले पो फलेको रहेछ हौ। हेर्नुहोस् त, लु आमामा मजाले फलिरहेको छ नि। हेर्नुहोस् न उकालो, आमामा मजाले फलिरहेको छ टमाटरले। एउटै झ्याङ छ तर राम्रो फलेको छ। र अब मटर टिप्नु पर्छ। मटर कहाँ छ? मटर पनि रोपेको छु है, यो जग्गा जग्गा मटरलाई पनि यहाँ छिप्पेको छिप्पेको मटर चाहिँ हेर्नुहोस् न, मटर टिप्दैछु गाइस है। र राम्रोसँगले तपाईँले यसरी हामीले रोप्यो भने हुँदो रहेछ है। हामीले यसरी बारी बुढो परेर यसरी रोप्यो भने पनि मटर हुने रहेछ हौ मजाले नै। हेर्नुहोस् न कस्तो ठुलो ठुलो है, आमामा ग्रिन ग्रिन है मटर। हल्का यसरी मटर टिपिरहेको छु गाइस है, मटरहरू टिपिरहेको छु। तपाईँलाई देखाउनु पर्दाखेरि चाहिँ है यसरी देखाइरहेको छु। ल गाइस, भिडियोलाई पनि लाइक कमेन्ट अनि सेयर पनि गर्नुहोस्। यसरी मटर टिपिरहेको छु है। ल कति राम्रो मिठो अनि मजाको भएको रहेछ मटर है। मटर टिपिरहेको छु। र फेरि अर्को जग्गा पनि हेर्दैछु, यहाँनिर पनि छिप्पेको जस्तो लाग्यो मटरलाई। मटरलाई टिप्दैछु छिप्पेको छिप्पेकोलाई। र सागबारीमा मटर पनि रोपेको थिएँ जग्गा जग्गा, र त्यो चाहिँ राम्रो भएछ। हेर्नुहोस् न यहाँनिर टिप्दैछु है। यहाँनिर चाहिँ यसमा पनि होला, यो बोटमा पनि, यो बोटको चाहिँ राम्रो छिप्पेको छैन रहेछ मटर। मटर राम्रो छ। र यहाँ त चाहिँ बाँस त यहाँबाट दिएको के यसलाई, तर भुइँमा नै यसले मजाले लटरम्मै भइरहेको छ। सागबारीमा अर्को झ्याङ यहाँनिर छ है। यो झ्याङमा चाहिँ मजाले फलेको छ नि हौ मटर। हेर्नुहोस् ल, यहाँनिर छिप्पेको छिप्पेको छ मटर। अन्त हेर्नुहोस् न भुइँभरि भइरहेको छ मटरहरू चाहिँ यहीँ। हेर्नुहोस् न है, कस्तो मजाले मल हाल्यो भने त फल्ने रहेछ हाम्रोतिर पनि है। गरम जग्गा छ कि त यसरी अलिअलि गरेर रोप्यो भने, यसरी बारबेर पारेर रोप्यो भने फल्ने रहेछ है। र यसरी मेरो च्यानललाई हेरिरहनु भएको छ भने पनि लाइक, कमेन्ट अनि फलो गर्नु चाहिँ नबिर्सिनुहोस् गाइस है। र आजको बिहानमा तपाईँहरूलाई भिडियो सेयर गरिरहेको छु। यहाँ पनि रहेछ, यहाँ तल पनि रहेछ अर्को झ्याङमा हेर्नुहोस् न, टमाटर त मजाले फलेको है, ठुलो हेर्नुहोस् न, दाना पुटुस पुटुस परेको मटर। त्यहाँदेखि फेरि साग पनि टिप्नुपर्छ। मटरको झ्याङ झ्याङ त्यही हो है। अब फेरि साग पनि हेर्नुहोस् त, एक छाक सागबारीमै रोपेको थिएँ है। अब साग पनि टिप्दैछु गाइस, साग पनि टिपिसक्यो गाइस, साग पनि टिपिसक्यो। आजलाई यति नै। भिडियो लाइक, कमेन्ट अनि सेयर गर्नुहोला, फलो पनि गर्न नबिर्सिनुहोस्।